सेकिन्छ। अघि नै मैले हेरेर आएको। अब मलाई त ठिक्क छ, तपाईँ सेकिन्छ। बस्नु त लु। ओ ओ, अलिकति छेक्यो क्या टाउको। हो हो, आँखा हेरेर हिँड्नु पर्दछ। ल ल साथी, हजुर video. Hello everyone, good morning and नमस्ते। स्वागत छ हजुरहरूलाई पुष्पा सुनवार खत्री भ्लग्समा। सदा झैँ आज फेरि नयाँ दिन नयाँ भिडियो लिएर हजुरहरूको सामु उपस्थित भइ नै सकेको छु। र साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ अब मेरो पछाडिको साइडमा इस्कुसको बोट अनि पानी परिरहेको मौसम। आज चाहिँ साथीहरू बिहानबाटै पानी परिरहेछ, बिहानभन्दा नि 7:30 8 बजीबाट। अनि साथीहरू, मैले चाहिँ टाउकोमा यो टावल किन बेरेको भन्दाखेरि चाहिँ यताउता गर्दाखेरि टाउकोमा भिज्ने भएको भएर मैले पनि यसरी बाँधेको टाउकोमा टावल। अनि साथीहरू, म चाहिँ अहिले भिडियो यहाँ माथि बसेर चाहिँ भिडियो स्टार्ट गर्दैछु। अनि यो मेरो इस्कुसको बोट सँगै सँगै होइन, बिहानीको नजाराहरू हजुरहरूलाई देखाउँ भनेर चाहिँ यहाँबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि माइकको आवाज पनि घरिघरि क्यार क्यार भएको जस्तो फिल भइरहेछ साथीहरू, तर पनि बिना माइक, विदाउट माइक बोल्नुभन्दा चाहिँ माइकसँगै बोलेको आवाज चाहिँ अलिक क्लियर भएको जस्तो फिल भयो। त्यही भएर साथीहरू फेरि पनि माइक मुखमै टाँसेर बोलिरहेको छु। अनि यसको यो अड्काउनेवाला चाहिँ घरि न घरि झरिरहेको छ, कहाँ छिरी गयो क्या अहिले भर्खरै। अनि त्यही भएर मैले चाहिँ हातैमा यसरी लिएर बोल्दैछु साथीहरू। अनि कपडा पनि हेर्नु न, बेलुका पनि मेरो छोरीले सुतिरहेको बेला बोतलमा दुध हुन्छ नि त, अनि नखाएपछि त्यत्तिकै छोडिदिएपछि त्यो दुध सबै पोखेर मेरो कपडाहरू भिजेछ। अनि बेलुका उठेर चेन्ज गरेँ, अनि फेरि बिहान उठेर चेन्ज गरेँ है। यो कपडा चेन्ज गरेर आएको त फेरि पनि भाँडामा त भिजिगयो साथीहरू। अनि अब फेरि चेन्ज गरेर स्कुल जानुपर्ने हुन्छ। अहिले चाहिँ 8 बजिसक्यो। अब छोरीलाई उठाएर खानाहरू खुवाएर रेडी गराएर चाहिँ म स्कुल जानुपर्ने हुन्छ, स्कुल पुऱ्याउन। अनि आज चाहिँ एकदम धेरै ठुलो ठुलो पानी परिरहेछ साथीहरू। अनि हजुरहरूले पनि देख्न सक्नुहुन्छ पानी परेको। अनि यहाँ चाहिँ मेरो इस्कुसको बोट टक्क लाएर टुप्पीमा पुगिसक्यो हो। अनि यहाँ तल तलबाट अब फल चाहिँ यहाँ खासै यसमा चाहिँ लागेको छैन र म यो बोटहरूलाई अहिले छुँदिनँ, यो अहिले बोटलाई छुन मिल्दैन अरे क्या। अनि साथीहरू टक्क लाएर यतातिर चाहिँ कता फलिरहेको थियो कि, यहाँ कता फल्दै थियो फल, अनि मैले देखिनँ त झरी गयो कि क्या हो। यहाँ बेबी बेबीवाला चाहिँ फलिरहेछ कि साथीहरू, यहाँ यी यत्रो यत्रो बेबी चाहिँ फल्दैछ माथिसम्म नै। तर यहाँ एउटा अलिक ठुलो फल, ए यहाँ रहेछ ऊ कहाँनिर, ओ my God. ओ साथीहरू देख्नुभयो कि भएन? देख्न सक्नुहुन्छ। ओ my God, सबै पानीले मेरो मोबाइल भिज्यो। अनि यस्तो ठाउँमा चाहिँ हामीले इस्कुस रोपेको छौँ ल योपालि। अनि एकदम बोट झ्याम्म गयो भने चाहिँ खतरा हुन्छ भन्ने आशा थियो, तर योपालि बोट खासै जाँदैन जस्तो छ। यो चाहिँ फर्स्ट टाइम हो। अनि त्यही भएर तल मकैबारी मकैहरू सबै लडेको भएर चाहिँ त्यसको टुप्पी टुप्पी काटेर उहाँहरूले मकै पोली खानालाई हरियो मकै बेच्नुहुने अरे। अनि नत्र त खतरा मकै थियो क्या यहाँनिर, सबै हावाले ढालिदियो लडीपत्र भएर। अनि यो भिडियो बनाउँदै गर्दा चाहिँ म यहाँबाट झरी गयो भने चाहिँ मेरो ज्यान चाहिँ जोखिममा छ साथीहरू। अनि के देखिँदैछ? मेरो हात देखिँदैछ है क्या हौ। अनि हेर्नु त साथीहरू, मकै लडेर, ओ my God. अनि म चाहिँ घरको माथिबाट यसरी भिडियो बनाउँदैछु कि म झरे गएँ भने चाहिँ कोही जिम्मेवारी छैन, जिन्दगानी मेरो दर्पण छाया है फेरि त्यसपछि चाहिँ। त्यही हो साथीहरू। अनि अब चाहिँ म झर्छु तल है, अनि टक्क लाएर मेरो छोरीलाई रेडी गराउँछु अनि भेटौँला। छोरी छाता त्यसो नगर न बाबा, सिधा ओढ त, सिधा ओढ छोरी। गुड ल हिँड। ल हामी चाहिँ छोरीलाई स्कुल पुऱ्याउन जाँदैछु। हामी नो म मेरो छोरीको छाता त त्यसरी ओढेर त हुँदैन त, ठुलो ठुलो पानी पऱ्यो भने त अनि भिजिहाल्छ नि छोरी छाताले। यसरी ओढ्नु पऱ्यो नि सिधा। न्याक्लो माया, ए न्याक्लो माया, न्याक्लो माया। ल साथीहरू, यस्तो भद्रगोल छ कि एक दिन हिँड्यो भने यस्तो हुन्छ मेरो घर। आजको काम मेरो यस्तै छ। यो सबै मिलाउनु पर्ने, कतिचोटि हिँड्नु परेपछि यस्तो हुन्छ, हतार हुन्छ कि। अनि गर्लाम गुर्लुम झाऱ्यो अनि फेरि एक दिन मिलायो, फेरि त्यस्तै। हजुरहरूले चाहिँ के गरिराख्नुहुन्छ हौ लुगा दराजमा पुरा ढुसियाई गनाएर यस्तो यस्तो हुन्छ त मेरो त लुगाहरू। नानीको लुगाहरू जाडोको सबै अनि यसरी राखिदिएको साथीहरू गनाएर आमामाम कस्तो भयो, कसरी राख्नुहुन्छ नि अरूले चाहिँ, मलाई कस्तो जान्न मन लाग्यो। मेरो खराब बानी छ, मेरो खराब भयो त साथीहरू। आमामामा साथीहरू, साथीसँग 1 घन्टा गफ लगाएँ अनि बसेँ यत्तिकै। हेर्नु त कतिसम्म अल्छे छु म काम नभएपछि। अहिले कतै हिँड्नु पऱ्यो भने फुरुक्क भएर हिँड्ने मान्छे मै हो क्या। अनि यी लुगाहरू यस्तो छ, यति लथालिङ धुने लुगा यी, अनि यस्तो थुपारेर है बल्ल यति मिलाएँ। छ्या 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 छ्या। त्यही भएर चाहिँ यहाँनिर लथालिङ पो छ त यता त्यता। अनि हिँड्नु भनेपछि चाहिँ अहिले फुरुक्क भएर यो लुगा अघि पटाइसक्थेँ होला सायदै, तर यस्तो हुन्छ नि घरमा बस्नु भनेपछि। ओहो मलाई त ब्लगै हान्दै क्या हौ पोप्सले त यहाँ लाइभ बसेको साथीहरू। फाइनली गाइस मैले चाहिँ रुम सफा गरिसकेँ। अनि आया अहिले चाहिँ म अब बच्चा लिन जाने बेला भयो। अनि अब कामहरू सकाएँ भनेर चाहिँ अनि हजुरहरूलाई जानकारी दिन आएको साथीहरू। अनि यो पैसा क्या एउटा अस्ति मैले चटपटे पानीपुरी उधारो लिएको थिएँ, अनि दिन्छु भनेर म उधारो मिल्दैन भनेको थिएँ। अनि मोबाइलमा अब क्युआर गर्न पनि उनीहरूको छैन अरे भनेपछि मैले ल भरे ल्याइन्छु भनेर नि पैसा चाहिँ गोजीमा हालेर बोकेको बोकेको थिएँ, तर कहाँ छिरो पैसा पत्तै नभएको आज यो गोजीमा भेटाएँ। हेर्नु न साथीहरू कुन कुन गोजीमा पैसा पो बस्छ त मेरो त बिर्सेर। अनि कुरा यस्तो त्यस्तै हो होइन। अनि त्यहाँ छोरीलाई लिँदै अनि त्यहाँ तलतिर एउटा पसलमा मेरो काम छ। अब यही किन्न भनेर चाहिँ म भनिहाल्दिनँ, जे होस् पसलमा मेरो काम छ। अनि अब त्यहाँ गएर सोध्छु, यदि छ भने लिएर राख्छु, छैन भने चाहिँ म भोलि भक्तपुर जाँदा लिएर आउँछु साथीहरू। मलाई एउटा चिज चाहिएको छ, अनलाइन हेरेको, अनलाइन आज मगाउँदा आजै आउँदैन होला भनेर म चाहिँ यता आफै किन्न लागेको। जे भए पनि अनलाइनबाट गरेर डेलिभरी चार्ज तिर्नु र मैले आफै खुद गएर किनेर गाडी भाडा तिर्नु उस्तै होला भनेर साथीहरू म चाहिँ आफै जान लागिरहेको छु। अनि मैले चाहिँ अब कपडा पनि चेन्ज गरिसकेँ। अनि यति अल्छे भयो कि, यति अल्छे भयो कि जिन्दगीमा कुरा नगर्नु। हिँड्नु भने चाहिँ फुरुक्कै 8:30मा भात खाएर, भात पनि कति भन्नु न साथीहरू कचौरामा यति क्या मिठै हुँदैन हिँड्ने भएपछि। हिँड्नु भने चाहिँ नम्बर 1 फुरुक्कै फुरुक्कै। अनि के गर्नु। अनि एउटा कुरा भनौँ साथीहरू, अचम्म लाग्यो मलाई त, लाज लाग्यो हजुरहरूलाई चाहिँ अब अचम्म त लाग्दैन होइन मलाई चाहिँ। हिजो क्या मैले यो माइक बोकेर यहाँनिर टाँसेर म माइक यहाँ झुन्डाएर चाहिँ अनि मोबाइलमा यसको केबल यो साइडको यो त मोबाइलमा लाउनुपर्छ नि त, आता ताता। अनि चाहिँ अनि मोबाइल पसलमा मोबाइल बनाउनु जाँदाखेरि क्या बहिनी भ्लगर हो भनेर सोध्नुभयो कि कत्रो बिल्ला भयो मेरो। अनि मैले होइन दाइ सिकारु भ्लगर भनेर भने क्या। अब चलेको भए त हो भन्न पुरा ऊ के को साथ भन्ने, कन्फिडेन्टको साथ भन्न सकिन्थ्यो नि होइन। गाह्रो छ हजुर चल्नु, गाह्रो छ कहिले चल्नु। कुरा भन्ने यस्तो त्यस्तै हो साथीहरू। अब चाहिँ म जान्छु भन्दा पनि ऐ हातै गलो, धेरै बेर बोलेँ कि हौ, हातै गलो त खतरक्कै। कुरा यस्तै नै हो। अब म छोरी लिन जान्छु साथीहरू। ल गाइस देख्न सक्नुहुन्छ हाम्रो घरमा चाहिँ आज चिया हो। अनि यहाँ चाहिँ हाम्रो भक्तपुरमा चाहिँ हेर्नु न कति थरीका चियाहरू पाइँदो रहेछ क्या। यहाँनिर मात्रै कति थरीका छन्, 3-4 थरीका छ, अझै कति थरीका खाइसक्यौँ होइन। म चाहिँ हजुरहरूलाई चिनाउन गइरहेको छु है। यो चाहिँ अरे नङ्ग्रे च्याउ, कतिजनाको ठाउँमा हुन्छ कमेन्ट गर्नुहोला। नङ्ग्रे च्याउ, डल्ले च्याउ, यो चाहिँ मिठो हुँदो रहेछ है। अनि बोडी च्याउ, अनि के च्याउ पो भन्नुभयो?
ठिक छ। साथी नि पाँचजना रहेछन्, सघाउन घाँस धेरै बोक्नु पर्छ भनेर सघाइदिनु लाग्छन् काटेर घाँस।
चिलिम च्याउ रे, चिलिम कि के च्याउ हो यो चाहिँ? के चिलिम च्याउ रे यो चाहिँ, के होला यस्तो? अनि साथीहरू आज चाहिँ हाम्रो घरमा यसको करी पाक्नेवालामा छ गाइज। ओहो मिठो हुँदो रहेछ यो नङ्ग्रेङ कि नङ्ग्रे च्याउ हो। अस्ति कस्तो दामी बनाउनु भएको थियो, मैले बनाए चाहिँ ढङ्ग न मेरो छोरी चेस गर्ने। लु चेस। तिमी खाऊ न, मलाई नखाऊ। मेरो छोरीलाई पनि अर्को ट्रे ल्याइदिनु थिएछ।
कुन चाहिँ?
छ त मामुसँग।
खाऊ धेरै धेरै बेर डुबो। हामीहरू चाहिँ टिकटकमा खाएर यहाँ आएकै साथीहरू, टिकटकको भिडियोमा खाएर युट्युबको भिडियोमा आएको हामी चाहिँ। यम्मी छ कि छैन छोरी? छ भन्दै नि त गाइसलाई यस्तो। मलाई पनि मिठो हुन्छ। यो मैले खानु सुक्खा। मलाई पानी छ मिठो।
भयो होला जस्तो भयो म त।
यसो गर्नु। कि कसो अप्ठ्यारो हुन्छ यसो। साथीहरू हामी चाहिँ नानीलाई स्कुलबाट लिएर अनि पानीपुरी चाहिँ खाजा खाएको है।
कहिले सक्दैन त खाएर नि फेरि।
तिमीले के खाएर आयो ठुलो मामाकोमा? उता। अनि
बसी मजै नहुने हाल्दै खाँदा मजा होला जस्तो।
मलाई चाहिँ मजा आयो। यहाँ मुनि अगाडि केमा हालेपछि यहाँ ओसिएको भयो अरे, अनि उहाँलाई चाहिँ अलिक मजा आएन अरे। म चाहिँ मजा आयो। छोरी पिरो छ त यो त। ल साथीहरू, यो चाहिँ देख्न सक्नुहुन्छ चारवटा आइटमको च्याउ। अनि अघि चाहिँ मैले एकै ठाउँमा देखाएको थिएँ, अहिले चाहिँ चारवटा छुट्टै छुट्टै बनाइसक्नु भएछ कि। अनि यो च्याउ चाहिँ कसले लिएर आएको भन्नुहुन्छ भने चाहिँ मेरो बुढोले लिएर आउनुभएको। आज चाहिँ उहाँको काम थिएन, अनि यसो वनतिर कहाँ हो च्याउ कहाँ पाइन्छ, वनतिरै हो यता त, वनतिरै भिजिट गरेर आउनुभएछ। अनि चारवटा आइटमको च्याउ ल्याउनु भएछ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ नङ्ग्रे च्याउ अघि पनि भनेको। यो च्याउ के के हो, यो डल्ले च्याउ, यो बुढी च्याउ, यो पहेँलो च्याउ रे। मिठो हुँदो रहेछ अनि हेर्नु न, यस्तो जरा जस्तो देख्दाखेरि डर लागेर अस्ति म त खाइनँ नि एक्लै भएर होइन। अनि आज चाहिँ खानुपर्ने हुन्छ। अनि आज पनि पाएको है च्याउको। ल फाइनली मेरो च्याउको तरकारी चाहिँ यस्तो भएको छ। ल साथीहरू, हामी चाहिँ खाना तरकारी पकाएर पनि तल झरिसक्यौँ। अनि पानीपुरी खाँदा चाहिँ किन नबोलेको भन्दाखेरि मान्नै मान्नुहुन्न क्या मेरो बुढा चाहिँ, मान्नै हुन्न। अनि म चाहिँ जबरजस्ती गरेर राखिसकेपछि बोल्नै अड्किन्छु क्या, त्यही भएर नबोली खाएको क्या पानीपुरी पनि। त्यही हो साथीहरू। अनि आजको भिडियो चाहिँ यता त्यता घरहरूकै रहेको छ। अनि भिडियो चाहिँ आजको भिडियो चाहिँ यस्तै नै रह्यो साथीहरू। हजुरहरूबाट बिदा हुन चाहन्छु। बाई बाई, फेरि भेटौँला नेक्स्ट भिडियोमा।